नमस्कार तथा सुस्वागतम सम्पूर्ण मेरा भाइ बहिनीहरू। यहाँहरूलाई आज चाहिँ नेपाली व्याकरणको खण्ड अन्तर्गत पर्ने वाक्य के हो, वाक्यको प्रकार, के के कुरा मिलेर व्याकरण बन्छ अथवा वाक्य बन्छ भन्ने सन्दर्भमा केही कुराहरू अगाडि सार्न चाहन्छु। यो खण्ड परीक्षाको हिसाबले पनि महत्त्वपूर्ण खण्ड हो। यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ वाक्य के हो, वाक्य हुनलाई के के कुरा आवश्यक पर्छ। नेपाली भाषामा भाषा संरचनागत हिसाबले वाक्यलाई महत्त्वपूर्ण इकाइको रूपमा लिने गरिन्छ। त्यसैले यसरी रूपिम भन्दा माथि शब्द, शब्दभन्दा माथि पदावली, पदावली भन्दा ठुलो उपवाक्य र उपवाक्यहरू मिलेर जुन सार्थक अर्थ दिने जुन पदहरूको समूह अथवा भाषिक संरचनाको माथिल्लो इकाइ बन्छ त्यसलाई हामी वाक्य भनेर भन्छौँ। वाक्यलाई नेपाली भाषामा जुनसुकै भाषामा पनि वाक्यलाई महत्त्वपूर्ण इकाइको रूपमा लिने गरिन्छ। आज चाहिँ हामी नेपाली भाषामा वाक्य के हो, वाक्यको प्रकार, एउटा वाक्यबाट अर्को वाक्यमा कसरी परिवर्तन गर्ने, जसलाई हामी वाक्यान्तरण पनि भन्छौँ। परीक्षामा यहाँबाट तपाईहरुलाई अनिवार्य रूपमा प्रश्नहरू सोधिन्छन्। त्यसैले यसरी सोधिएका प्रश्नहरू कसरी हल गर्ने, कसरी समाधान गर्ने, कसरी चाहिँ वाक्यान्तरण गर्ने भन्ने सन्दर्भमा पनि केही नियमहरू यहाँ अगाडि सार्न गइरहेको छु। पक्कै पनि यहाँहरूलाई यो कामयाबी हुनेछ। वाक्य भाषिक संरचनाका आधारमा उपवाक्यभन्दा ठुलो र माथिल्लो इकाइ हो, जसको संरचनामा उद्देश्य र विधेय रहेका हुन्छन्। जस्तै मैले पनि अघि नै यहाँलाई भनिसकेको छु, रूपिम, रूपिमभन्दा माथि शब्द, शब्दभन्दा माथि पदावली, भन्दा माथि उपवाक्य र वाक्य। यसरी यसका अरू उदाहरणहरूमा राम सुत्यो, रमा पढ्छे, म खेल्नेछु, उनीहरू सुत्नेछन्। वाक्य भनेको एउटा उद्देश्य र एउटा विधि अनिवार्य रूपमा रही सार्थक अर्थ दिने भाषिक इकाइलाई वाक्य भनिन्छ। माथि प्रयोग भएका केही उदाहरणहरू छन्, जस्तै वाक्यहरूमा राम, रमा, म र उनीहरू उद्देश्य हुन्, जसलाई हामीले कर्ता भनेर भन्छौँ भने सुत्यो, पढ्छे, खेल्नेछु र सुतेछन् चाहिँ क्रियापद, जसलाई वाक्यमा विधेय खण्ड भनेर भनिन्छ। यसरी वाक्यका अनिवार्य तत्त्वको रूपमा अर्थात् आधारभूत तत्त्वको रूपमा चाहिँ उद्देश्य र विधेयलाई लिने गरिन्छ। उद्देश्य भनेको कर्ता मैले तपाईँलाई भनिहालेँ, विधेय भनेको चाहिँ क्रियापद। यो चाहिँ महत्त्वपूर्ण आधारभूत तत्त्वको रूपमा लिइन्छ वाक्यमा, यो भएन भने वाक्य हुँदैन। यसका अलावा वाक्यमा उद्देश्य विस्तार र विधेय विस्तारक पनि रहने गर्दछ। यहाँ उदाहरण यहाँहरूले हेर्नुहोला। यसरी कर्ता र क्रियापद मात्रै वाक्यमा हुँदैन, कर्ताभन्दा अगाडि अरू पदहरू र क्रियापदभन्दा पनि अगाडि पदहरू हुन्छ, जसलाई हामी कर्ता उद्देश्यसँग सम्बन्धित भएर आयो भने उद्देश्य विस्तारक भन्छौँ, अनि विधेयसँग सम्बन्धित भएर आयो भने विधेय विस्तारक भन्छौँ, त्योभन्दा अगाडि आउँछ। जस्तै साथीको बुबा असाध्यै बिरामी हुनुहुन्छ भन्ने वाक्यमा हेर्दा साथीको बुबा उद्देश्य, असाध्यै बिरामी हुनुहुन्छ चाहिँ विधेय विस्तारक। यसरी साथीको बुबा असाध्यै बिरामी हुनुहुन्छ भन्ने वाक्यमा साथीको बुबा उद्देश्य विस्तार, असाध्यै बिरामी हुनुहुन्छ चाहिँ विधेय विस्तार। यी उद्देश्य र विधेय बाहेक उद्देश्य विस्तार र विधेय विस्तार पनि वाक्यमा रहन्छ भन्ने कुरा यहाँले ख्याल गर्नुपर्ने हुन्छ। जस्तै यसलाई छुट्टा छुट्टै हेर्दा उद्देश्य विस्तारमा त्यो घोडा दगुर्छ, सानो केटो खेल्छ, रामको भाइ श्याम पढ्छ, यस वाक्यहरूमा यसमा स मोटो भएको छ, तपाईँले सच्याएर पढिदिनु होला। त्यो सानो रामको भाइ उद्देश्य विस्तार हुन् भने विधेय विस्तारमा चाहिँ राम शिक्षक हो, हरि विद्यालय जान्छ, श्याम लुरु लुरु घर गयो, निकेश नुहाएर भात खान गयो, विष्णुले रुखबाट सुन्तला टिपेर झोलामा राख्यो। यस विधेय विस्तारमा चाहिँ जस्तै पहिलो वाक्यमा शिक्षक, दोस्रोमा विद्यालय, तेस्रोमा लुरु लुरु घर र चौथो वाक्यमा नुहाएर भात खान र पाँचौँ वाक्यमा चाहिँ रुखबाट सुन्तला टिपेर झोलामा जस्ता पदहरू चाहिँ विधेय विस्तारको लिइन्छ। यसरी यहाँहरूले उद्देश्यभन्दा अगाडि आउने उद्देश्य विस्तार र विधेयभन्दा अगाडि आउने विधेय विस्तारक, उद्देश्य उद्देश्यसँग सम्बन्धित भएर आउँछ भने विधेय चाहिँ विधेयसँग सम्बन्धित, विधेय विस्तारक चाहिँ विधेयसँग सम्बन्धित भएर आउँछ। योहरू पनि ख्याल गरिदिनु होला मेरो प्यारो भाइ बहिनीहरू। मेरो प्यारो भाइ बहिनीहरू, संरचना र बनोटका आधारमा वाक्यको प्रकारतिर जाउँ। वाक्य तीन प्रकारका हुन्छन्: पहिलो सरल वाक्य, दोस्रोमा संयुक्त वाक्य र तेस्रोमा मिश्र वाक्य। सरल वाक्य भनेको एउटा कर्ता जसलाई हामी उद्देश्य भन्छौँ, एउटा क्रियापद जसलाई हामी विधेय भन्छौँ, भएको स्वतन्त्र अर्थ दिने उद्देश्य विस्तार र विधेय विस्तार भएको वाक्यलाई सरल वाक्य भनिन्छ। सरल वाक्यमा समापक क्रियापद मात्र वा समापक र असमापक क्रियापद रहन सक्छन्। जस्तै यसको सूत्र भनेको सरल वाक्य बराबर उद्देश्य प्लस विधेय। जस्तै सागर प्लस पढ्छ, सागर उद्देश्य पढ्छ विधेय, सागर पढ्छ, तिमी जान्छौ तिमी उद्देश्य, जान्छौ विधेय, तिमी जान्छौ। अनि यसरी चाहिँ हामीले उद्देश्य र उद्देश्य विस्तारको रूपमा यहाँनिर चाहिँ एउटा वाक्यहरूको बारेमा यहाँहरूलाई जानकारी दिनेछु। यसले चाहिँ मात्रै उद्देश्य र विधेय वाक्यका आधारभूत र महत्त्वपूर्ण तत्त्व हो भनेर यहाँले ख्याल गर्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा संयुक्त वाक्य भनेको के हो भनेर यहाँलाई जानकारी गराउनु पर्दा प्यारा भाइ बहिनीहरू, दुई वा दुईभन्दा बढी स्वतन्त्र उपवाक्यहरूलाई निरपेक्ष संयोजक र, वा, अथवा, अनि, किनभने, तर, के के, पनि पनि, या या, चाहे चाहे, त्यसैले, तसर्थ, तापनि आदि थुप्रै छन् निरपेक्ष संयोजकहरू। मैले यहाँलाई सर्टमा यति मात्रै प्रस्तुत गरेँ। जोडेर बनेको वाक्यलाई संयुक्त वाक्य भनिन्छ। जस्तै हामी भात खान्छौँ र स्कुल जान्छौँ, राम गरिब छ तर इमान्दार छ, नाच्न जान्दैन अनि आँगन टेढो मात्र भन्छ, म मन लगाएर पढ्छु किनभने ठुलो मान्छे हुनु छ, तिमी क्रिकेट खेल्न जान्छौ कि राम खेल्न जान्छ, बिहेमा भाइ आउँछ अथवा बहिनी आउँछ। यसरी चाहिँ दुई स्वतन्त्र उपवाक्यलाई निरपेक्ष संयोजकले जोडेर संयुक्त वाक्य बन्छ। यसको फर्मुला भनेको, यसको सूत्र भनेको संयुक्त वाक्य बराबर स्वतन्त्र उपवाक्य प्लस निरपेक्ष संयोजक प्लस स्वतन्त्र उपवाक्य मिलेर संयुक्त वाक्य बन्दछ भनेर मैले यहाँहरूलाई जानकारी गराउँछु। यति कुरा यहाँहरूले ख्याल पनि गर्नुपर्छ मेरा प्यारा भाइ बहिनीहरू। अब हामी दोस्रो नम्बरमा जाउँ, मिश्र वाक्य। मिश्र वाक्य अधीन, आश्रित, अङ्ग, पराधीन उपवाक्य र मुख्य, प्रधान, स्वतन्त्र उपवाक्यलाई सापेक्ष संयोजकहरू जस्तै जो, जहाँ, जब, जुन, जसरी, जसले, जति, जता, जसको, के, भने, भन्ने, भनी, भनेर, जस्ता, जस्तो अथवा जसलाई भनेर चाहिँ सापेक्ष संयोजकको रूपमा लिने गरिन्छ। यसरी बनेको वाक्यलाई मिश्र वाक्य भनिन्छ। मिश्र वाक्यको सूत्र भनेको मिश्र वाक्य बराबर मुख्य उपवाक्य प्लस सापेक्ष संयोजक प्लस आश्रित उपवाक्य। जस्तै जो त्यो व्यक्ति महान हो जो परोपकारी छ भन्ने वाक्यमा दुईटा उपवाक्यहरू छन्। त्यो व्यक्ति महान हो चाहिँ मुख्य उपवाक्य, जो परोपकारी छ चाहिँ आश्रित उपवाक्य। यसरी यहाँले ख्याल गर्नुपर्ने हुन्छ। अनि थप उदाहरणहरूमा जसले मह काट्छ उसले हात चाट्छ, जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन्, जता खोला बग्छ उता बाटो बनाउनुपर्छ, जो नाच्न जान्दैन ऊ आँगन टेढो मात्र देख्छ, जब गड्याङ गुडुङ गरौँ तब पानी दरर पर्यो भनेर मिश्र वाक्यको उदाहरणहरू प्रस्तुत गर्छौँ। अब चाहिँ मेरो प्यारा भाइ बहिनीहरू, वाक्यान्तरण कसरी गर्ने अथवा सरलबाट संयुक्त कसरी बनाउने भन्ने तरिकाहरूको बारेमा जानकारी गरौँ। सरल वाक्यबाट मिश्र वाक्य बनाउने पहिलो तरिका, सरल वाक्यलाई मिश्र वाक्य बनाउँदा सरल वाक्यमा भएको असमापक क्रियापदसम्मलाई अधीन उपवाक्य बनाई पछाडिको समापक क्रियापदसम्मलाई मुख्य उपवाक्य बनाउनुपर्छ। मिश्र वाक्य बनाउँदा सापेक्ष संयोजकले जोड्नुपर्छ। जस्तै बादल लागेर पानी पर्यो भन्ने सरल वाक्यलाई मिश्र वाक्य बनाउँदा जब बादल लाग्यो तब पानी पर्यो, मह काट्नेले हात चाट्छ, जसले मह काट्छ उसले हात चाट्छ। अब मिश्र वाक्यबाट सरल वाक्यमा कसरी वाक्यान्तरण गर्ने भन्दा मिश्र वाक्यलाई सरल वाक्य बनाउँदा त्यहाँ प्रयोग भएको सापेक्ष संयोजक झिकी अधीन उपवाक्यमा भएको क्रियापदलाई असमापक बनाई पछाडिको क्रियापदलाई समापक बनाउनुपर्छ। जस्तै जो दुष्ट छ उसलाई ईश्वरले दण्ड दिन्छ भन्ने मिश्र वाक्यलाई सरल वाक्य बनाउँदा दुष्टलाई ईश्वरले दण्ड दिन्छ। जसले मेहनत गर्छ ऊ सफल हुन्छ भन्ने मिश्र वाक्यलाई सरल वाक्य बनाउँदा मेहनत गर्ने सफल हुन्छ भनेर यहाँले सरलबाट मिश्र र मिश्रबाट संयुक्त वाक्य बनाउने केही दुईटा नियमहरू यहाँलाई प्रस्तुत गरेँ। लाग्छ भाइ बहिनीहरू यहाँहरूलाई यो नियमहरू अति नै उपयोगी हुनेछ। सरल वाक्यबाट संयुक्त वाक्य बनाउने तरिकामा यसमा सरल वाक्यलाई संयुक्त वाक्य बनाउँदा यसमा भएको असमापक क्रियापदलाई एउटा वाक्य र पछाडिको समापक क्रियापदलाई राखी अर्को स्वतन्त्र उपवाक्य बनाई बीचमा निरपेक्ष संयोजकले जोड्नुपर्छ। जस्तै गड्याङगुडुङ गरेर पानी पर्यो भन्ने वाक्यलाई संयुक्त वाक्य बनाउँदा गड्याङगुडुङ गर्यो अनि पानी पर्यो, म अमेरिका गएर धेरै पढ्छु भन्ने सरल वाक्यलाई संयुक्त वाक्य बनाउँदा म अमेरिका जान्छु र धेरै पढ्छु। धनीराम लोभी छ भन्ने सरल वाक्यलाई संयुक्त वाक्य बनाउँदा राम धनी छ तर लोभी छ भनेर हामीले चाहिँ संयुक्त वाक्य बनाउनु पर्ने हुन्छ। यसै गरी अब सरल वाक्य संयुक्त वाक्यलाई सरल वाक्य बनाउँदा अगाडिको क्रियापदलाई असमापक बनाई पछाडिको क्रियापदलाई समापक बनाई निरपेक्ष संयोजक हटाउनुपर्छ। जस्तै साथीले बोलायो अनि म आएँ भन्ने संयुक्त वाक्यलाई सरल वाक्य बनाउँदा साथीले बोलाउँदा वा बोलाएकाले म आएँ, यहाँ प्रयोग भएको निरपेक्ष संयोजक हामीले हटायौँ। हामी स्कुल जान्छौँ र धेरै पढ्छौँ भन्ने संयुक्त वाक्यलाई सरल वाक्य बनाउँदा हामी स्कुल गएर धेरै पढ्छौँ भनेर हामीले बनाउनु पर्ने हुन्छ। नियम यहाँहरूले ख्याल गर्नुहोला मेरो प्यारो भाइ बहिनीहरू। अब चाहिँ संयुक्त वाक्यलाई मिश्र वाक्य बनाउँदा के के कुरामा ध्यान दिने भन्नेतिर जाऊँ। संयुक्त वाक्यलाई मिश्र वाक्य बनाउँदा संयुक्त वाक्यमा भएको निरपेक्ष संयोजक हटाउनुपर्छ र निरपेक्ष संयोजक भन्दा अगाडि प्रयोग भएको क्रियापदलाई सापेक्ष संयोजकले जोडेर अधीन उपवाक्य बनाई पछाडिको वाक्यलाई मुख्य वाक्य बनाउनुपर्छ। जस्तै म भात खान्छु र स्कुल जान्छु भन्ने संयुक्त वाक्यलाई मिश्र वाक्य बनाउँदा जब म भात खान्छु तब स्कुल जान्छु। रवि पुग्दैनन् तर कविहरू पुग्छन् भन्ने वाक्यलाई मिश्र वाक्य बनाउँदा जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन्। भोक लाग्छ अनि खानेकुरा खाइन्छ, जब भोक लाग्छ तब खानेकुरा खाइन्छ भनेर बनाउनु पर्ने हुन्छ। अब चाहिँ मिश्र वाक्यलाई संयुक्त वाक्यमा फर्काउँदाखेरि मिश्र वाक्यलाई संयुक्त वाक्य बनाउँदा मिश्र वाक्यमा भएको सापेक्ष संयोजक हटाउनुपर्छ पहिला, अनि अधीन उपवाक्य र मुख्य उपवाक्यलाई दुई स्वतन्त्र उपवाक्य बनाई निरपेक्ष संयोजकहरूले जोड्नुपर्छ। निरपेक्ष संयोजक के के हुन् भन्ने विषयमा प्यारा भाइ बहिनीहरू मैले केही उदाहरणहरू अगाडि नै प्रस्तुत गरिसकेको छु, यहाँहरूले ख्याल गर्नुभयो होला भन्ने लाग्छ। एकपटक सम्झिनुहोस् त, निरपेक्ष संयोजकहरू के के हुन्, सापेक्ष संयोजकहरू के के हुन्। अनि त्यसपछि मिश्र वाक्यलाई संयुक्त वाक्य बनाउँदा का केही उदाहरणहरू यहाँनिर अगाडि सारेको छु। जब सूर्य उदाउँछ तब उज्यालो हुन्छ। मिश्र वाक्यलाई संयुक्त वाक्य बनाउँदा सूर्य उदाउँछ अनि उज्यालो हुन्छ। जति रात पर्छ त्यति चिसो बढ्छ अथवा बढ्दै जान्छ भन्ने वाक्यलाई संयुक्त वाक्य बनाउँदा रात पर्छ र चिसो बढ्दै जान्छ। जहाँ राम पुग्दैन त्यहाँ श्याम पुग्छ, राम पुग्दैन तर श्याम पुग्छ। तिमी नाच्यौ भने म गीत गाउँछु भन्ने मिश्र वाक्यलाई संयुक्त वाक्य बनाउँदा तिमी नाच्यौ त्यसैले म गीत गाउँछु। जहिले काम सकिन्छ तैले जाउँला भन्ने मिश्र वाक्यलाई सरल संयुक्त वाक्य बनाउँदा काम सकिन्छ अनि जाउँला। जो अपाङ्ग छ उसले पनि सबै काम गर्न सक्छ लाई संयुक्त वाक्य बनाउँदा ऊ अपाङ्ग छ तर सबै काम गर्न सक्छ। जब हरि निराश भएर हेर्थ्यो तब हिँड्थ्यो, हरि निराश भएर हेर्थ्यो र हिँड्थ्यो। जहाँ मेला लाग्छ त्यहाँ नाच हुन्छ, मेला लाग्छ र नाच हुन्छ। जो नाच्न जान्दैन उसले आँगन टेढो भन्छ, जो नाच्न जान्दैन आँगन टेढो भन्छ। हस्त प्यारो भाइ बहिनीहरू, आजलाई यति नै। बाँकी कुराहरूको साथमा फेरि उपस्थित हुने बाचा गर्दछु। धन्यवाद, नमस्कार। यहाँहरूको दिन शुभ रहोस् र यो भिडियो यहाँहरूको लागि एकदमै कामयाबी होस् भन्ने कामना गर्दछु। धन्यवाद, फेरि भेटौँला।